अल्छी हो ठकमाराहरू, मिठो खान पर्ने होइन तिमीहरूलाई, भात खान पर्ने होइन तिमीहरूलाई, खेतमा काम गर्न जानु तिमीहरूलाई गाह्रो होइन? मारिदिन्छु मैले। अनुहार नहेर न अनुहार।
हिँड बुढी, हिँड भनेको, हिँड हिँड लक्खा। नाटक सुरु भयो फेरि यो बुढीको। ओहो कस्तो हुँदो रहेछ देखिस्
हामीलाई कस्तो गरेको थियो हिजो धान रोप्न गएन भनेर
तँलाई बुढी, हामीलाई धानको बिउको माला लाएर गाउँभरि डुलाउने,
हामीलाई हिलो लगाएर घोच्याउने,
बुहारी, मैले रिसको झोकमा आवेशमा आएर के के भने, अब तिमीहरू भात मात्रै खाने भन्छौ, खेत रोप्न जाँदैनौ, खेतमा पाइलो टेक्दैनौ, अनि मैले त्यति भन्दा पनि आज तिमीहरूले मलाई यस्तो गर्ने?
अनि हामीले खेत रोपेनौ भन्दैमा धानको बिउको माला लाएर हामीलाई गाउँभरि डुलाएर हाम्रो बेइज्जत गर्नुपर्छ।
त्यत्रो मान्छेको अगाडि हामीलाई कति बेइज्जत भयो।
अझै त्यतिले पनि नपुगेर हाम्रो मुखभरि हिलो दलिदिने, हाम्रो यति राम्रो अनुहार बिगार्नु खोजेकी होला होइन?
सबै मान्छे धान रोप्न जान्छन् भन्ने छैन नि, डक्टर, इन्जिनियर, नर्सहरू कहिले गएको छ धान रोप्न?
त्यही त नि, कोहीले त केही पनि काम नजाने पनि जाँदैन नि त धान रोप्न, बसी बसी खान्छन्। हामीले चाहिँ किन रोप्नु पर्यो धान?
आफूले गर्यो भने मिठो खान पाइन्छ नि त नानी।
मिठो खान पाइन्छ, मिठो त यत्तिकै पनि खान पाइरहेछ त।
खेताला बोलायो भने खन खन पैसा तिर्नुपर्छ। घरको परिवार मिलेर चारजना परिवार गएर रोप्यो भने खेताला त जोगिन्छ।
हामी सक्दैनौँ धान रोप्न। यति राम्रो लगाउने कस्तो धान रोप्छ?
त्यही त नि, पैसा तिर्न के भयो त? पैसा भएभरको पैसा गुडुल्काएर के मरेर लाने विचार छ? के मर्दाखेरि लान्छ आफूसँगै जलाएर भएभरको सम्पत्ति?
बिहे गर्नुभन्दा अगाडि हामीलाई धान रोप्नुपर्छ भनेको थिएन, मकै रोप्नुपर्छ भनेको थिएन, घाँस काट्नुपर्छ भनेको थिएन। अहिले यहाँ आएर सबै काम गर्नुपर्छ। अब धान चाहिँ हामी रोप्दैनौँ, सक्दिनँ म रोप्न।
बुहारी, किसानीको घरमा बिहा गरेपछि जस्तो भए पनि सिक्नुपर्छ, गर्नुपर्छ। कि पहिले हेर्न पर्थ्यो नि,
ओहो,
सिकिँदैन, सिकिँदैन। अब
किसानीसँग बिहे गर्दिनँ भनेर भन्नु पर्थ्यो नि।
बुढोले विदेशमा बसेर कमाएकै छ, बसी बसी खाने हो हामी।
किसानीको छोरासँग बिहे गरेपछि खेतबारीमा जसरी भए पनि काम गर्नै पर्छ।
हामी गर्दैनौँ, हामी गर्दै गर्दैनौँ।
आफै जानु, आफै जानु काम गर्नु
अब कसरी गराउँदै रहेछस् हेरौँला हामी पनि।
खान पर्दैन तिमीहरू दुईजनालाई?
हामी खान्छौँ पनि, भोकै मरिँदैन।
अनि त्यसै त्यो बारीमा नरोपी नफली कसरी भित्र आउँछ त?
कसरी आउँछ थाहा छ हामीलाई, तर हामी अब तँसँग मिलेर चाहिँ बस्न सक्दैनौँ।
हो नि।
तँ त नभन है बुहारी सासूलाई।
के भन्ने त, पूजा गर्ने आरती उतारौँ। अब हाम्रो यस्तो हालत बनाउँदाखेरि हामीले के गर्ने
तँ बुहारी होस्, तँ बुहारी होस्, बुहारीको ठाउँमा बस।
बसेको ठाउँमा?
हामीलाई कति हेला गरेको थियो नि।
त्यही त नि,
अब यो घर हाम्रो हो, तपाईँको होइन। यो घरमा बस्न तपाईँको अधिकार छैन।
तिमीहरू दुईजना सासू कि म सासू?
जो भए पनि के सासु भन्दामा जे गरे पनि सहन पर्ने, हामीले जे पनि गरिदिने।
के गर्छु मैले? खेतबारीमा काम गर्न जाम मात्रै भनेछु मैले, अरू के गरेछु तिमीहरूलाई?
अनि हामीले नजाँदैमा के के गर्नुभयो थाहा होला त।
के गरेछु मैले?
मुखमा हिलो दल्ली,
खेतबारीमा काम
हिलोमा लगेर गाड्ने,
नअसी गर्नु परेन त? तिमीहरूलाई एउटा कुरा थाहा छ? बिचारीको घरमा गएँ हुन्छ भने आएनन्, हाकिमको घरमा गएँ हुन्छ भने आएनन्, गोरुलाई पनि भने गोरु एक हल गोरु भनेर आएँ, त्यो गोरुहरू पनि जोत्न आएनन्। अनि तिमीहरू त्यहाँ खेतमा देखिन गइदिएको भए त सबैजना आउँथे नि। खाने त आखिर मैले मात्रै होइन के अरे, तिमीहरूले नि खानै पर्छ।
हामी किनेर खान्छौँ,
किनेर खाएको शुद्ध हुँदैन, घरमा आफैले गरेको राम्रो कि किनेको राम्रो? ल भन त तिमीहरूले।
किनेकै राम्रो नि, पैसा तिरेर किनेको राम्रो।
तिमीहरू त अहिलेको जमानाको त पढी लेखेको मान्छेहरू अलिकति बुझ्नु पर्दैन कुरा।
पढे लेखेको मान्छे भए त हामी धान रोप्न नगएको त।
त्यही त नि।
हामीलाई बाउले त्यत्रो दुःख गरेर पढाएको, ए स्क्वायर बी स्क्वायर भनेर हामी यहाँ धान रोप्नलाई आएको हो। यहाँ
त्यो बियु स्क्वायर सिसी स्क्वायर भनेको मलाई केही थाहा छैन। खुरुक्क लाएर धान रोप्न जान पर्यो।
पढेको भए पो थाहा हुन्छ त।
अब हामी पनि जाँदैनौँ धान रोप्न र तैँले पनि रोप्न पाउँदिनस्। अब त्यो खेतै बेचिदिने हो।
त्यो खेत बेचेर हामी सहरमा गएर बस्ने बरु।
हो
मेरो ज्यान छन्जेल त्यो खेत मैले बेच्न दिन्न। कसरी बेच्दा रहेछौ हेरौँ त।
के अरे के अरे के अरे त्यो खेतबारी बेच्दैन अरे, खुरुक्क त्यहाँ खेतबारी बेच्ने होइन साँच्ची?
भन, खेतबारी बेच्छेस् कि बेच्दिनस्?
बेच्दिनँ, बेच्दिनँ, म मरी काटे बेच्दिनँ।
बेच्दिनस्
हेरौँला कसरी नबेचेको, जसरी भए पनि बेचाउने
भनेपछि तँलाई यो घरमा बस्न मन छैन।
बस्न परे नि नपरे नि म मेरो सास छन्जेल म खेत बेच्दै बेच्दैन, ल बेच्दै बेच्दिनँ। त्यही खेतमा उब्जनी भएको छ र त हामी खाएर बाँचेको नि, त्यो खेत नभए हामी कसरी बाँच्छौँ त? ल भन त।
पैसा भएपछि जे गरे नि गरौँला हामी, होइन दिदी?
हो नि।
भन, खेत चाहिँ बेच्ने कि नबेच्ने?
बेच्दिनँ, बेच्दिनँ, बेच्दिनँ,
साँच्चीकै बेच्दिनस् त? बेच्दिनस् होइन? अन्तिमचोटि सोध्दैछु, बेच्छेस् कि बेच्दिनस्?
बेच्दै बेच्दिनँ।
दिदी
मेरो सास छन्जेल त्यो खेत बेच्दिनँ। त्यही खेतबाट भएर पो हामी बाँचेको छौँ।
भनेपछि तँलाई यो घरमा बस्न मन छैन होइन त?
म त मरी काटे बेच्दिनँ त्यो खेत।
यो घरमा बस्ने पनि अधिकार छैन, यो घर अब हाम्रो भइसक्यो। अब बुढेसकालमा मर्ने बेलामा यो घरमा बस्ने अलिकति पनि अधिकार छैन। जहाँ गएर मर्नु छ मर्या गयो।
जा जा, निक्लिहाल।
म जान्न, म जाँदै जान्न म।
जाँदै जान्न भने सुख्खा त धकेल्नु दिदी, यसलाई निकालिदिउ उता, यता हो नि त, जा।
अब राम्रो त तिमी पनि लाग्छ नि, के गर्नु, मेरो मगनी भइहाल्यो। अब लालुलाई धोका दिन पनि मिलेन। अब तिमी आफ्नो बाटो लाग है। आमा, यसरी रुँदै रुँदै कता हिँड्नु भएको?
नानी,
के भयो आमा, किन रुनु भएको? के भयो, कता हिँड्नुभएको यसरी रुँदै रुँदै?
नानी, म अब मर्छु, म बाँच्न चाहन्न नानी। मलाई मर्ने उपाय सिकाइदेऊ नानी, म बाँच्न चाहन्न नानी। नानी,
किन रुनु भएको आमा? के भयो तपाईँलाई? कसले के गरेर मर्नु पर्यो? नरुनुस्। किन रुनु भएको आमा? कसले के भन्यो, के गर्यो, किन रुनु भएको भन्नुहोस् न।
आज मलाई किन किन रुनु मन लाग्यो नानी, घरमा पनि बस्नु मन लागेन। तिमीलाई बुहारी बनाउने ठुलो सपना थियो मेरो, सपना अधुरो भयो नानी। मलाई माफ गरिदेऊ नानी, मलाई माफ गरिदेऊ।
त्यस्तो के भन्नुभएको आमा? म मरे मात्र हो, नत्र तपाईँ सासू म बुहारी। लालु र मलाई एक हुनबाट इन्द्रको बाउ चन्द्र आए पनि रोक्न सक्दैन आमा।
तिमीलाई मेरो आशीर्वाद छ नानी, जसरी भए पनि लालेसँग बिहा गर है, नत्र त त्यो लालेले दुःख पाउँछ नानी।
तपाईँ ढुक्क हुनुहोस् आमा, लालुलाई मैले श्रीमान मानिसकेको छु। त्यो बिचारीको छोरीले धन देखाएर मायाजालमा पारे पनि लालुसँग त बिहे मेरै हुने हो नि। बरु भन्नुहोस् न आमा, किन रुनु भएको?
मैले सब कुरा सत्य भने भने म भन्दा नि बढी मिश्री रुन्छिन् होला। म त रोएँ रोएँ, मैले किन यिनलाई रुवाउनु? जसको भाग्यमा रुन लेखेको छ त्यसैको आँखाबाट आँसु बग्ने हो। म पनि कस्ती आँसु नदेखाउन पर्ने रहेछ।
फेरि आँसु किन जानुभएको आमा? खोइ म यो पछ्यौरीले आँसु पुछिदिन्छु।
किन किन मेरो आँखाबाट आँसु झरिरहन्छ नानी।
नानी नभन्नुहोस् न आमा, बुहारी भन्नुहोस् न मलाई।
बुहारी, म अभागी रहेछु नानी। यो बुढेसकालमा रुँदै हिँड्नु पर्यो बुहारी मलाई। कति अभागी रहेछु म।
आमा, लाललाई लिएर मेरो घर आउनुहोस्, लगन जुराएर मलाई बुहारी बनाउनुहोस्। म तपाईँको आँखामा कहिले आँसु आउनु दिँदिनँ आमा। म जान्छु है आमा।
मैले तिमीसँग झुट बोले नानी, मलाई माफ गरिदेऊ है।
हेर त माइली, मेरो यति राम्रो नङ खेतमा चाहिँ धान रोप्न गएको थियो भने त सबै बाँचिन्थ्यो होला है।
हो नि दिदी, तपाईँको यस्तो राम्रो हातमा नि सबै हिलै हिलो लाग्थ्यो नि, नङ पनि बिग्रिन्थ्यो। कति राम्रो छ हेर्नु त, कति राम्रो देखे।
धन्न धान रोप्न गएन।
त्यही त नि।
पुरा नङ बनाएर बसेको छ त।
अँ, दिदीलाई पालिस लगाइदिइरहेको कति राम्रो देख्यो हेर न।
हो, अब धान रोप्नको लागि नक्कली हातै पो ल्याउनु पर्ने जस्तो भयो त होइन?
नक्कली हात ल्यायो नि, सक्कली हात भयो नि, अब हामी धान रोप्ने होइन क्या अरे?
त्यही भनेको। यहाँ हेर्नु त बाबु, अरूको नङमा नक्कली नङ लाएर यति राम्रो राम्रो देखाउनु, मेरो त हेर्नुहोस् आफै आफ्नै यस्तो छ, दामी छ।
नेचुरलै त्यस्तो नि होइन दिदी?
त्यही त, यही नङ हेरेर धान उम्रिदिए, धान फलिदिए, धान रोपिदिए त हुन्थ्यो नि होइन? कति राम्रो नङ भएको रहेछन् यो घरमा त, यो घरको खेतमा त किन अरूले रोप्नु पर्यो, म रोपिन्छु भनेर धान आएर रोपिए होइन, ठुल्ठुला धानका झुप्पाहरू फल्दैदेखि हुन्थ्यो नि
अब हुन्थ्यो नि हुन त, अब खालि यो धान खेत कति यही मात्रै कुरा गरेर क्या छोडिदियो अब यो कुरा, अरू कुरा गर न।
कुरा होइन। होइन त्यही त, यो नङ यस्तो राम्रो नङ भएपछि त धानका बालाहरू लह लह आफै झुलिदिनु पर्ने खेतमा।
झुल्छ नि।
मेरो त हातका मात्रै राम्रो हो र खुट्टाका पनि राम्रो छ नि, यति लामा लामा छन्। अनि बाबु तपाईँ चाहिँ कहाँबाट आउनुभएको?
कहाँबाट आउनु नि, जहाँबाट आयो नि के भयो? आमा चाहिँ कहाँ गइन् के? आमा देख्दिनँ त मैले।
आमा कहाँ जानु नि, मामा घर गए।
मामा घर?
अँ,
यो असारको महिनामा किन मामा घर गइन् त आमा? फेरि फोन गरेर छिटै यहीँ फर्की आइहाल्नु भन्नु पऱ्यो। मान्छे कति काम छ घरमा छोडेर किन झगडा गर्यो क्या हो?
हामीले किन झगडा गर्नु हो र तिम्रो आमासँग?
हामीलाई त्यही त, हामीलाई के थाहा।
त्यही त, फोन नि किन गर्नु पर्यो, छोडिदियो छोडिदियो, पछि गरौँला।
हजुरको
फोन त यहीँ बज्छ त, कि आमाको फोन यतै छ र? ल
आमाले त फोनै नलिजानु भएको छ नि, यहीँ रहेछ फोन त।
बिर्सेर गएको थिएँ फोन, हामीले भन्न बिर्सिरह फेरि तिमीलाई, यहीँ छोडेर जानुभयो।
फोन किन गर्नु पर्यो र?
होइन, तिमीहरू मेरो आमाको बारेमा किन टर्रो टर्रो कुरा गरिरहेछौ?
हामीले तिम्रो आमाको बारेमा केही टर्रो कुरा गरेको छैन के हेर लालु, हामीले त माया गरिरहेछौँ आमालाई। अब आमा एक्कासी म त माइती जान मन लाग्यो, माइती जान्छु भनेर हिँड्नुभयो त हामीले के गर्नु?
होइन
माइती जान्छु भन्नाले हामीले रोक्न मिलेन।
त्यही त नि, न्यार्सो लाग्यो माइती जान्छु भनेपछि के गर्ने हो र?
मेरो आमालाई तिमीहरूले आफ्नो आमा जस्तो गर्दैनौ जस्तो लाग्छ कि मलाई। किन
त्यसो होइन।
आमा रिसाएर आउनुभयो, खेत बाँझै भयो, रोपिएन, त्यो तिमीहरूलाई थाहा छँदैछ। म पनि फर्केर आएँ, खेतालाहरू पनि आउँछु भनेर आएनन्। अब सायद के भयो के मन परेन त्यो कुरा आफ्नो ठाउँमा छ। कोही खेताला नआएको भए हामी चारजना भए पनि गएर खेत रोपेको भए खेत अहिले अब 2 दिन 3 दिन हुन्थ्यो खेत रोपेको पनि। अब मालिकनीहरू घरमै नङ बनाएर बस्नुभयो। मान्छेले खेत बनाउँछन्, धान बनाउँछन्, धान रोप्छन् यो असार महिनामा। नङ बनाएर मात्रै होला त? नङ बनाएर अनुहार लिपपोत गरेर कपाल बनाएर चिरिच्याट्ट परेर असार महिनामा घरमा तेर्सेर बसेर होला त?
नभएर के हुन्छ त? तिमी पनि ठ्याक्कै आफ्नै आमैको जस्तो कुरा गर्न थाल्यौ होइन? जस्तो आमा त्यस्तै छोरा।
नमस्ते साहुजी।
ए नमस्कार आमा, कहाँ आउनुभएको हो?
यति त्यहाँसम्म जाने काम थियो, गएर आएको हो।
तपाईँ लालेको आमा होइन?
अलि चिउरा र अलिकता दालमोट दिनु न बाबु,
चिउरा र दालमोट किन त अलिकति आमा?
मलाई यस्तो भोक लागेको थियो त्यही भएर।
के हो तपाईँ र आमा छोराको दुईजनाको रोग एउटै छ कि? छोरा पनि त यहाँ बसेर चिउरा दालमोटै खोज्छ, अनि तपाईँ पनि चिउरा दालमोटै लिनुहुन्छ।
दिनुहोस् न, दिनुहोस् चिउरा र दालमोट।
चिउरा र दालमोट चाहियो आमा?
हजुर,
ल आमा।
यही पछ्यौरीमा हालिदिनुहोस् बाबु। अब यो झोला लगेर के काम, यताउति बाटोमा फाल्यो भने फोहोर पनि हुन्छ। बरु यही पछ्यौरीमा राखिदिनु, यही पछ्यौरीमा पोको पारेर लैजान्छु।
हजुर, किन यो झोलै सुत्ता राख्ने कि झोलाबाट खनाइदिने आमा?
होइन, झोलामा यहाँ खनाइदिनुहोस्, झोलाबाट यहाँ खनाइदिनुहोस्।
खनाइदिने?
हजुर,
ल दालमोट पनि यहीँ खनाइदिउँ।
अँ हुन्छ बाबु।
तपाईँले यो चाहिँ गजब गर्नुभयो। तपाईँ जस्तै मान्छे सबैजना आइपुग्यो भने त यो प्लास्टिकको झोला मात्र झोलाबाट नि अलिअलि चाहिँ बचत हुने रहेछ।
के काम त नि बाबु, त्यो झोला लगाएर मलाई कामै छैन, अनि त्यही भएर पछ्यौरीमा भए यति नै राम्रो छ मलाई, यही राम्रो लाग्छ।
ए
कति पैसा भयो बाबु?
पैसा 80 रुपियाँ जति भयो आमा।
80 रुपियाँ।
हजुर।
ला, पैसा त रहेनछ बाबु, बरु यो चिउरा दालमोठै राख्नुहोस्।
कसरी राख्ने त त्यो चिउरा र दालमोट? चिउरा र दालमोट त दुइटै एकै ठाउँ मिसियो त,
म बरु छानिदिउँला नि बाबु, म चिउरा चिउरा एकातिर दालमोट एकातिर गरिदिन्छु नि, हुन्छ बाबु?
कसरी छान्नुहुन्छ तपाईँले? गाह्रो हुन्छ नि चिउरा र दालमोट छान्न।
पैसा यहाँ राखे जस्तो लाग्थ्यो, कहाँ झऱ्यो कि थाहै पाइनँ मैले त बाबु।
यो त खोइ अब के भन्ने, अब तपाईँ बुढी आमालाई अब यो नाटक जस्तै भयो। यहाँ सबैजना नाटकै नाटक गरेर आउँछन्, ड्रामा निकाल्छन्, सबैजना यस्तै भन्छन्। कोही भरे ल्याइदिन्छु भन्छ, कोही भोलि बिहान ल्याइदिन्छु भन्छ, कोही दुधको पैसा आएपछि दिउँला भन्छ, अब कोही चाहिँ अब पैसा खस्यो भन्छ, कोही पैसा घरमा बिर्स्यो भन्छ। तपाईँले पनि पैसा कहाँ खसाल्नुभयो?
होइन बाबु,
यस्तै भइरह्यो भने त तपाईँ जस्तै 10-15 जना मान्छे यहाँ आइपुग्यो, ग्राहक आइपुग्यो भने त मैले त पसल त ताला लाएर हिँड्यो भयो नि आमा।
मैले झुटो कुरा बोलेको होइन बाबु, मैले जे बोलेको छु साँचो साँचो कुरा बोलेको छु मैले।
अब हुन त तपाईँले नचिने पनि होइन, तपाईँ लालेको आमा हो, अब हाम्रो नि आमा सम्मानको मान्छे हो। अब तपाईँलाई भोक लाग्यो भनेर राखिदिइहालेँ, अब के भन्ने त आमा खोइ, अब यसो गर्नु त नहुने हो।
अब पछि अब सम्झेर दिने भए दिनुहोस्, नत्र अहिलेले अब तपाईँ आमा जस्तै मान्छेलाई मैले अब हार्न नि सकिनँ। ल तपाईँ लिएर खाँदै खाएर जानुहोस्, खानुहोस्।
बाबु पैसा दिउँ भने कहाँ खसेछ कहाँ खसेछ, मलाई केही काम दिनु न, बरु यो टेबलहरू जुठो गिलासहरू यताउति पोछो लाउने कुचो लाउने काम गरिदिन्छु नि बाबु म।
हजुर। हेत्तेरी आमा, तपाईँले के भन्नुभयो त्यस्तो? यो उमेरमा तपाईँको यो अवस्थामा तपाईँले यस्तो कुरा गर्न मिल्छ? तपाईँहरू भनेको अभिभावक आमाहरू बाउहरूले यस्तै उमेरमा त तपाईँहरूलाई चाहिँ के त भने छोराछोरीहरूले राम्रोसित काम गरेर घरमा राखेर पालन पोषण गर्ने छोराहरूको कर्तव्य हो। तर अब तपाईँ यो अवस्थामा हिँडिरहनु भएको छ, तपाईँले यस्तो कुराहरू भन्न मिल्दैन आमा। तपाईँ मेरो आमा समानको मान्छे हो। म चाहिँ एउटा बाबुआमालाई चाहिँ एउटा देवी पितृलाई चाहिँ एउटा भगवान्को रूपमा आराधना गर्ने गरेको छु। त्यसकारण तपाईँ पनि आमा समान हो। तपाईँ आमालाई चाहिँ म के त भने म यस्तो काम नचाहेको कामहरू गर्न लाउन सक्दिनँ। मेरो मनमा यस्तो सोच आउँदा पनि आउँदैन। बरु तपाईँलाई यो पैसा केही गरी भएन भने तपाईँले चिन्ता नगर्नुहोस्, मेरो छोराले आज मेरो भोक मेटाइदियो भन्नुहोस्, तपाईँ त्यतिमा खुसी भएर जानुहोस् आमा। ल हस्।
बाबु यता आउनुहोस् त,
किन आमा, के भयो अब फेरि तपाईँले के भयो भन्नुहोस् न,
आउनुहोस् न बाबु।
के गर्नुभएको आमा तपाईँले? यस्तो अपराध पाप लाग्छ नि आमा, यो के गर्नुभयो यो यस्तो?
एउटी भकाकी आमालाई खाना दिएको पाप होइन बाबु, धर्म गर्नुभएको छ तपाईँले।
होइन आमा, यो मैले धर्म गरेँ होइन, मैले कर्तव्य पालन गरेको हो। मेरो नै तपाईँ मेरो आमा भएको भए मैले यसरी खुवाउनु पर्थ्यो, मैले नभए भने खोजेर खुवाउनु पर्थ्यो। मैले यो तपाईँले खाना दिएँ आमा, यसमा खुसी हुनुहोस्, बरु आशीर्वाद दिनुहोस् मलाई।
बाबुको जय होस् है बाबु।
हस् आमा, हस् हस्। मेरो नि आमा घरबाट रातो पछेउरी ओढेर हिँड्नुभएको 2-4 वर्ष भइसक्यो। कहाँ जानुभयो होला, कहाँ बस्नुभएको होला, कहाँ ती खोज्दै पनि भेटेन, के गर्ने होला? मेरो आमालाई पनि भेट्न पाए हुन्थ्यो एकचोटि भयो नि, मलाई आमा भेट्ने दिनुहोस् हे भगवान्। आज आमाको धेरै याद आयो, मलाई यति कृपा गर्नुहोस् हे भगवान्, हे भगवान्, मलाई यति कृपा गर्नु।
त्यो पसले बाबु कति राम्रो मान्छे, छोरो हुनु त त्यस्तो पो हुनु। तिनलाई जन्माउने आमा कति भाग्यमानी, आफ्नो आमालाई कति खुसी बनाएर पालेको होला। सोध्न पनि बिर्सेछु, फेरि सोध्न जाउँ भने चिउरा दालमोट सिद्धिएर माग्न आए कि भन्ने हो कि, त्यसो त भन्दैनन् होला। उसको पनि व्यापारै हो। कोही कोही व्यापारी त पैसाको लागि जे पनि गर्ने हुन्छन्। आजभोलि त गाउँमा पनि दुधमा पानी हालेर बेच्छन् अरे, महमा चिनी मिसाउने, घिउमा पिँडालु मिसाउने, पिठो मिसाउने। तर त्यो पसले बाबुले त त्यस्तो गर्दैनन् होला। मनको पनि कति सफा रहेछन्। कस्तो भोक लागेछ, यहीँ खाउँ भने पानी पनि छैन। त्यहाँ धारामा गएर टन्न चिउरा र दालमोट खान्छु। मर्ने बेलामा खाली पेट त के मर्नु।
अब पानी खान्छु, टन्न चिउरा दालमोट खान्छु।
के हुन नसकेको सम्झिनी? के लुकाएको पछ्यौरीमा? के लुकाएको देखाउनु न। ल हेर, चिउरा र दालमोट पो रहेछ। अगाएर लुकाएको होला होइन? खै ल्याउनु, हामी खान्छौँ। सिर्जना थापा त
केमा थाप्नु? यसमै थाप्नु?
हुन्छ, यसैमा भए पनि अहिले खाउँला नि। टन्नै पो ल्याएकी रहेछिन्।
मजाले खान पाइने भयो। तपाईँले त टन्न खानुभयो होला, अनि पोको पार्न लाग्नु भएको होला होइन? हामी खाइहाल्छौँ नि।
अनि तपाईँ मेला गएर आउनुभएको होला, चिउरा दालमोट पनि धेरै पो दिएछन् त।
त्यही त, तपाईँलाई ढिलो भयो होला। जानुहोस् जानुहोस्, छिटो जानुहोस्, हामीले चिउरा दालमोट खान पाइहाल्यौँ।
खान पाइयो हामीले पनि।
त्यही त नि,
पानी थापेर लिएर जानु पनि ढिला हुने भयो।
अब एकछिन खाएर जाऊँ न।
लालेको आमा त घरतिर जानुपर्ने, परतिर पो लागिन् त।
असार महिनामा खेताला खोज्न जानुभएको होला नि।
एक हलको बारी र चार माना बिउ लाग्ने खेत छ, किन चाहियो खेताला? सासु बुहारी मिलेर रोपे भइगयो नि।
बुहारीहरूले काम गर्दैनन् रे, ढलेको सिन्को उठाउँदैनन् रे।
बिचरा तिनी बुढीलाई काम गर्न पठाएको छ, खेताला खोज्न पठाएको छ। घरमा त्यत्रा तिग्रा भएका छोरा बुहारी छन्, के भएका तिनीहरू? त्यस्तो बुढी आमालाई दुःख दिने। मलाई त कहिलेकाहीँ सन्तान नभएको पनि ठिकै लाग्छ। सन्तान भएर पनि त्यो बुढीलाई त्यस्तो भौतारिँदै हिँड्नु परेको छ। खै के भएका तिनीहरू? त्यो लाले के भएको हो? बुहारीले त माया गरिन गरिन।
हामी आएर काम गरिदिन्छौँ भन्नुपर्ने रहेछ, गइहालिन्। के गर्ने होला है अब?
म त सक्दिनँ धान रोप्न, कति ठाउँबाट बोलाउँछन्, ढाड दुख्यो भनिदिन्छु, कसले रोप्न जान्छ धान?
ढाड दुखे पछ्यौरी बाँधेर भए पनि असारमा काम गर्नुपर्छ। मानो रोपेर मुरी फलाउने भन्छन्।
आलु पनि पाकेछ, कस्तो भोक लागेको थियो, अब खाइहाल्छु। अर्को पनि थियो यहाँ। कस्तो भोकले मर्नै आँटेको थिएँ, अब यो आलु खान पाएँ भने त म बाँचिहाल्छु नि।
ए दिदी, हाम्रो बारीको आलु लिएर आएर यो चोर्नी बुढीले त पोल्दो पो खान लाग्दो रहेछ, त्यो चाहिँ के गर्ने?
अब के गर्नु, आमा बाबाहरूलाई गएर भन्नु
दिदी, आलु लग्नुभयो?
हो। तँलाई चोर्नी बुढी।
अब कति रिसाइरह्यो भने सधैँ रिसाएर मात्रै व्यवहार चल्छ, नरिसाइकन बस्न। ल फेरि उता फर्केको छ, ठुस्स परेको छ, उ गरेको छ। यो चाहिँ कहाँ जाओस् त भने? अब यसको पनि त सहारा कोही थिएन। अब मैले घरमा काम गर्ने हिसाबले राखेँ। अब पछि काम गर्दै जाँदाखेरि अब मन मिल्यो, कान्छी बुढी बनाएर ल्याएँ। अब तँ पनि माइत गएर बसिस्। अब छोराछोरी ए देशमा बस्दैनन्, हुन त बस्नु पनि कसरी? अब यो देशको परिस्थिति यस्तै छ, ए नेता त्यस्तै छन्, सिस्टम त्यस्तै बनाउँछन्। अब देशमा गरिखाने कुनै केही आधार छैन, न कल कारखाना छन्, न उद्योग व्यापार व्यवसाय चल्छ। अनि कसरी बसुन्? अब गए विदेश। अब म एक्लो राँडो भएर कसरी बस्नु त सधैँ?
ए राँडो रे, अनि तिम्रो ककसको सहारा छैन, त्यतैलाई लिएर तिमीले सहारा दिने?
अनि के त नि?
म जिउँदो हुँदा हुँदै तिमी राँडो भन्ने।
ल तँ घरमा बस्दिया भए मैले यो कान्छी ल्याउँथेँ होला त। तँ पनि त मलाई घोर्काएर खुब ठुल्ठुला कुरा गरेर माइत गएर बसेकी होइनस्?
अचम्म छ। होइन, मैले तिमीलाई घुर्काएर तिमीसँग झगडा गरेर गएको हो र? म त उपचार गर्न जान्छु, माइतमा नजिक हस्पिटल छ भनेर पो गएको त, अनि तिमीसँग सल्लैले गएको हो।
अब उपचार गर्नु त गइस् नि, यत्रो 3-4 महिना बिताउँछस् भन्ने मलाई नि के थाहा? अनि 3-4 महिनासम्म म के गरेर बस्नु एक्लै?
अचम्म छ। अनि त्यो घरमा काम गर्न राखेको केटीलाई स्वास्नी बनाएर राख्ने, अझ सहारा छैन रे।
ल मैले भएको कुरो सबै कुरा तँलाई मैले भनिसकेको छु। अब यसरी झगडा नगर। अब जे हुने कुरा भइहाल्यो, अब मैले पनि ल्याउने कुरो ल्याइहालेँ। अब यसको पनि को थियो र? हेर अब ऊ हाकिमको घरमा काम गर्न बसे कि हाकिमले उहाँ जबरजस्ती गर्न खोजेर बिचरा भागेर रुँदै आए।
अझ
अनि मैले सहारा दिएर ल मेरै घरमा काम गर्न बस नि त भनेर राख्ने। अब काम पनि राम्रो गर्छे, अब सबै चित्त बुझ्दो काम गर्छे। अब पछि अब म पनि एक्लै भएँ, सहारा चाहियो भने हामीले मन मिल्यो, बिहा गऱ्यो।
अचम्म अचम्म, लाज लाग्दैन है तिमीलाई?
ल
लाज सरम छैन।
कस्तो कुरा गर्छ यो बुढी पनि।
अझ
अब के को लाज सरम भने? अब छोराछोरी भएका विदेशमा छन्, अनि नाति नातिना भएका छैनन्। अब कसको लाज मान्नु? अब तिमीहरू दुइटै बुढी छौ, अब लाज मान्ने कुरो पनि भएन, खुरुक्क मिलेर बस, कुरै सकियो, होइन त कान्छी?
हो नि, म त मिलेर बस्न तयार छु। बुढेसकालमा स्याहार सुसार गर्छु पनि मैले भनिराखेको छु त, गरी पनि राखेको छु।
कति दिन लाग्यो, कति दिन लाग्यो, कति दिन लाग्यो?
ए नबोल्न, कति बोल्छेस् कति बोल्छेस्, उसको पनि कुरो सुन्न देन।
त्यसो नभन्नु न दिदी, म सबै घरको काम गर्छु, हजुर खाना पकाउनु, म बाहिर फेरो सबै काम गर्छु, नरिसाउनु न, जे हुनु त भइसक्यो।
ए अझ खाना पकाउनु है सजिलो छ।
अब रिसाएर के काम छ र भन्नु त आफै। खाना पकाउन सक्नुहुन्न भने नि म आफै पकाइहाल्छु नि, तपाईँ चुप लागेर घरमा बस्नु न, भइहाल्यो नि।
हो त नि।
अझ हो त नि, अझ हो त नि, अझ हो त नि।
अब तँ बुढी भइसकिस् के, अब उसले म सबै काम सघाउँछु, तपाईँहरू आनन्दले बस्नुहोस् भनेर भनिसकेपछि राम्रै कुरो त गरिन् त्यसले। चुप्ला, खालि झगडा मात्रै गरेर हुन्छ?
नरिसाउनु दिदी, नरिसाउनु, अझ सन्चो नभएको मान्छे,
अझ छोराछोरी अझ विदेशमा, के सधैँ विदेशमा बस्छन् र हाम्रा छोराछोरी फर्केर आउँदैनन्?
आए तेरा छोराछोरी यहाँ यी दुनियाँका देखिया छ, कति आए खोइ, सबका घर चाहिँ उहाँ श्रीमान श्रीमती भन्दा कोही छैनन् घरमा, सब घर सुन्ने भइसके।
आउँछन्, हो
तेरा चाहिँ छोराछोरी फर्केर आउँछन्, अरूका नआउने तेरा आउँछन्, तेरै मायाले होला आउने।
आउँछन् कि त।
धेरै जान्ने नपल्टी, चुप लाएर बस। ओ बहिनीले झन् त्यति राम्रो कुरो गरिएछ।
अह, म त मिल्दै मिल्दैन, जेसुकै गर।
नमिले जा, तँ पनि जुन बाटो आएकी हो त्यही बाटो जा।
के रे
त्यसो नभन्नु न बुढो, त्यसो भन्नु हुँदैन दिदीलाई। दिदी तपाईँ सन्चो छैन, चुप्पो लगाएर बस्नु, म घरको काम सबै बाहिर फेर सबै गर्छु, हजुर घर रुँगेर मात्रै बसिदिनु के, अरू केही गर्नु पर्दैन।
ल
नगर्नु गल्ती त मैले गरिहालेँ, के गर्नु दिदी?
यस्तो त यस्तो यस्तो भन्ने त समाज राखेर समाजको मुखती भन्नुपर्ने हो। अहिले यहाँनिर हामी म मात्रै भएको बेला भनेर के काम?
ए को समाज राख्छस् तैँले?
म त सदासँग मिलाएर बस्दै बस्दैन, म त जान्छु।
है तेरो के कुरो सुन्न यहाँ त जाने भयो भने जा। ओ त्यो लालेकी आमाले घर छोडेर गएर के भयो, तैँले छोडेर के हुन्छ?
नमस्कार आमा।
नमस्ते बाजुरा।
नमस्ते।
नमस्ते नमस्ते।
हाम्रो त आमा खोइ कहाँ जानुभयो जानुभयो क्या, हजुरकोतिर आउनुभएको छ कि?
त्यही त नि, हाम्रो सासु आमा त कहाँ जानुभयो जानुभयो घर छोडेर, कहाँ खोज्न जाने होला अब?
हामी दुइटै भएर हिजोदेखि खोजेको खोजेछौँ, भेट्दै भेटेन, कहाँ जाने होला खोज्न? हजुरले यसो सहयोग गर्नुहुन्थ्यो कि?
खै यतातिर आएका भए त सहयोग गर्नुहुन्थ्यो, अब यता आएका छैनन्।
जाउँ न बरु यसो गाउँतिर खोजौँ न।
गाउँतिर कहाँ हुनुहुन्छ होला र?
तपाईँहरूले देख्नु भएको छैन आमा?
छैन नि, कहाँ जानुभयो त?
हामी पनि सबै गाउँतिर खोजेर आइसक्यौँ, जङ्गलतिर पनि खोजेर आइसक्यौँ, कहीँ भेटेनौँ।
सासूलाई हेला गरे होला तिमीहरूले, राम्रो गरेन थियो भन्ने सुन्थ्यौँ, राम्रो गरे भए पो घर बस्छन् त।
हो त भने यी आफू चाहिँ हेर्न चिटिक्क परेर हिँडेका छन्।
आफू
त्यो सासूलाई पनि त राम्रो खाना लाउन दिया भए घर छोडेर जान्थिन्। आफू मात्रै हिरो हिरोनी बनेर पल्टेर हिँडेका छौ,
हामीले पनि दिल लिएर मैले त सासूलाई त एकदम माया गरेर राखेका थियौँ। खाना भन्यो खाना टाइममा, खुट्टा मसाज गरिदिने, कति माया गरेर कति सम्मान गरेर राखेका थियौँ है दिदी।
हो नि, काम पनि हामी दुईजना मात्रै गर्थ्यौँ, आमा त
त्यही त
त्यही त नि,
घरमा मात्रै बस्ने, खाना पकाउने, खाने मात्रै हो क्या।
आमालाई त केही काम छुनै दिएको होइन हामीले त।
घर छोडेर हिँडिन् रे। अब सासूलाई खाना राम्रोसँग दिएन होला, लाउन त्यस्तो। आफू हेर न यहाँ मजाले सारी चोलो पछेउरी दुनियाँ ओढेर हिँडेका छौ। त्यो सासूलाई चाहिँ कस्तो उहाँ माग्ने ताल गरेर टालेको कपडा लगाएर हिँडाएको छौ, अनि घर बस्छिन्।
हामीले भनेको त हो नि हाम्रो सासूलाई, तपाईँ राम्रो लुगा लाउनु पर्छ आमै, मिठो मिठो खानु, राम्रो राम्रो लाउनु, हामी ल्याइदिन्छौँ भने त हो नि। ए होइन, मलाई त आफ्नो यो पुरानै लुगा मनपर्छ, आफूलाई सजिलो हुन्छ, मलाई त्यो नयाँ लुगा लाउनै मन लाग्दैन भन्नुहुन्छ त के गर्नु?
हामीले काम पनि लगाएको छैन, उल्टै बरु हामी त दिनभरि उहाँ बारीमा खेत खनेर कोदो कोदालो सबै हामीले गर्छौँ। अनि आमालाई घरमा मात्रै बस्नु भन्छौँ, अनि राम्रो लुगा लाउनु भन्छौँ, मान्नुहुन्न कहिले पनि, के गर्नु त?
घरको काम,
होला होला, तिमीहरूले त्यसो गरेको भएदेखि त्यो त्यति सोझी बुढी आमा घरबाट निक्लेर हिँड्नुहुन्थ्यो होला नि। तिमीहरू कस्ता छौ मलाई थाहा छैन भनेको होला।
उल्टै
अब घरको काम नि हामीले नै गर्ने हो, खेतबारीको काम नि हामीले नै गर्ने हो। हामीले त सासु आमालाई केही काम लगाएकै थिएनौँ नि।
हो।
कति नै पानीमाथिको बानो भएर हिँड्छन्, काम नलागेको भए हिँड्नुहुन्थ्यो त्यो बुढी आमा घरबाट?
अनि आफूलाई यस्तो लरक्क साडी लाएर हिँड्छन् बस्छन् घरमा, अझ खेतबारीमा गएर काम गरेछौँ रे।
होइन
हो दिदी, तपाईँ पनि नबोल्नु, मैले यहाँ तपाईँलाई कति राम्रो गर्न खोज्दा त तपाईँ नराम्रो देख्नुहुन्छ, त्यस्तै त होला नि।
फेरि बिचमा नबोल के, बिचमा नबोल।
होइन, हामीलाई सासूले चाहिँ हामीलाई चाहिँ बरु खानेकुराहरू पनि दिनु हुँदैन होइन, हामी चाहिँ काम मात्रै गर्नुपर्छ। उल्टै हामीले कति माया गरेर राखेको थियौँ, हाम्रो आमा जत्तिकै सम्मान गरेर उहाँलाई पनि माया गरेर राखेको, तर कहाँ जानुभयो कहाँ जानुभयो क्या।
ल भयो भयो, धेरै चिप्लो नगस, तिमीहरूको नाटक सबै मैले बुझिएको छु।
त्यस्तो होइन, हामी त दिनभरि उहाँनिर असर लागेको छ, बर्खामा धान रोप्नु पर्यो, बारी बोक्नु पर्यो, कति हामी खनेर आएको अहिले पनि।
लु लु खोइ हेरौँ तिमीहरूको खुट्टा, यही हो काम गरेको खेतमा एक थोपो हिलो लागेको छैन, लाज छैन शर्म छैन है तिमीहरूलाई बोल्न पनि।
त्यही त कि यही हो खेतबारीमा काम गरेको खुट्टा यही हो, यही हो। अचम्म छ।
होइन, यो त खुट्टा धोएर आएको नि त, अहिले कहाँ हिलो हिलो गाउँतिर कुद्नु त।
त्यही त खुट्टा धोएको र नधोएको यस्तै हुन्छ, हामीलाई थाहा हुँदैन।
धोएको खुट्टा त फुल्लिन्छ नि त खेतबारीमा काम गरेर।
होइन, हामीले भर्खर धारामा धोएर आएको, उता पल्लोपट्टि धारामा।
अँ हो नि,
हाम्रो सासूले त बरु उल्टै तेल पनि लुकाउने, मसला नि लुकाउने, चामल पनि लुकाउने, दिल्ला र मलाई त राम्रोसँग खानै दिनु हुँदैन।
त्यही भने।
ल भो भो भो, यो तिमीहरूको धेरै नाटक, यो भाषण सुनिसकियो। हाम्रो घरमा आएकी छैनन्, कहाँ जानुपर्छ उहीँ जा। यहाँ आफ्नै घरको भाषण सुनेर आफूलाई फुर्सद छैन, यी फेरि के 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 कुरा लिएर आउँछ। ल गइहाल गइहाल।
हजुर गाउँले भएको के काम लाग्यो त? त्यति त सघाउनु न त हामीलाई खोज्नलाई।
त्यही त नि, तपाईँहरूले देख्नु भएको कि भनेर सोध्न पो आएको त हामी।
त्यही त हाम्रो घरमा के के भएको छ तिमीहरूको घरमा जान्छौँ नि हामी सोध्नलाई, होइन? तिमी यहाँ टेन्सन लिएर नआऊ है, यहाँ आफ्नो घरको टेन्सनले वाक्क लागिसक्यो, अझ टेन्सन बोकेर आउँदो रहेछ।
आउनुहुन्छ होला क्यारे त
हामी दुईटी मात्रै कहाँ जाने, हामी दिनभरि खोजेर थाकिसक्यौँ, भेटेनौँ।
आफ्नो सौतालाई त आफूले सम्हालेर राखेको छ भने तिमीहरूको एउटा सासू सम्हालेर राख्न सक्दैन?
तपाईँले नि अब कतिन्जेल सम्हालेर राख्ने हो, देखेला नि, देखेला नि हामीले पनि।
बसुन्जेल त सम्हालिहाल्छु नि, हिँडेपछि त मेरो नि के लाग्छ र त।
तिमीहरू यहाँ के कुरा थपेर बजाउन आएका? गइहाल तिमीहरू गइहाल।
ए जाउँ हिँड्नु दिदी, आफै खोजौँ। हामी पनि कस्तो मान्छेको घरमा आइपुगेछ क्या।
त्यही भनेको, जाम जाम।
ए आउनु।
आफ्नै यहाँ दिमाग खराब भएको बेलामा दिमाग खराब गराउन उल्टै आउँछन्।
अब धारा भनेको त धारा,
ल म त गएँ बुढो खाना पकाउनु।
लु दिदी, यो नाटक गर्दा गर्दा मलाई त झ्याउ पो लाग्न लागिसक्यो। त्यही नाटक गर्नु परिहाल्यो, गाउँलेलाई त देखाउनु पर्यो नि त। ओहो, यिनीहरूलाई त सासूको कस्तो चिन्ता रहेछ, खोज्दै खोज्दै हिँडेको थियो भने जस्तो त पार्नु पर्यो क्यारे, होइन? अझै एक दुईजनालाई सोध्नुपर्छ क्या।
त्यही भनेको। ओइ मिश्री, तैँले हाम्रो सासूलाई देखिनस्?
कहाँ गइनु होला त हाम्रो सासू?
ठुक्क तिमीहरू पापी, आफ्नै सासूलाई घरबाट निकालेर कहाँ गयो गाउँलेलाई भन्दै सोध्न लाज लाग्दैन?
कहाँ निकाल्नु, हामीले त आमा जस्तै गरेर पालेको थियौँ।
त्यही त नि, हामीले त बरु आफ्नो आमालाई पनि त्यति धेरै माया गरेको थिएनौँ होला, हाम्रो सासूलाई त त्यस्तो माया गर्थ्यौँ हामीले, है दिदी?
हो नि, हो नि।
ए त्यही भएर गाउँभरि आफ्नो सासू कहाँ छ भन्दै खोज्दै हिँडेको होइन तिमीहरू पापिनीहरू? लाज लाग्दैन आफै कता घरबाट निकालेर आफ्नो सासूलाई अनि अरूलाई यसरी ढाँट्दै कता छ कता छ भन्दै खोज्दै नाटक पार्दै हिँड्नु लाज लाग्दैन होइन तिमीहरूलाई?
तँलाई के थाहा, कसरी भन्न सकेको क्या हामीले?
त्यही त नि, कुरै नबुझी त्यसै कराउँछे।
त्यही भने हामीले कति माया गर्थ्यौँ सासूलाई, काम पनि लाउँदैन थियौँ, मिठो मिठो खाएर घरमा बस्न लाउँथ्यौँ।
सबै काम हामी दुईजनाले गर्ने हो, घरको काम हामीले गर्ने हो, खेतबारीको काम हामीले गर्ने हो, सबै काम हामीले गर्ने हो।
त्यही त,
हाम्रो सासूको काम भनेको खाने र सुत्ने मात्रै हो। त्यति गर्दा पनि अब घर छोडेर कहाँ गए कहाँ गए, त्यही पनि हामी खोज्दै हिँडेका छौँ है गाउँभर।
त्यही भनेको बिहानदेखि खोज्दै हिँडेको, कहीँ भेट्दैनौँ।
त्यस्तो भएको भए त आफ्नो सासू घरमै भेटिन्थ्यो, यसरी गाउँभरि खोज्नु त पर्दैन थियो। त्यति माया गरेर घरमा केही नगरिकन खान दिएको भए, माया गरेर राखेको भए त यसरी गाउँभरि खोजेर त हिँड्नु पर्दैन थियो होला नि। केही त भयो होला तिमीहरूले, केही त गर्यो होला, त्यही भएर त यसरी हिँड्नु पर्यो त। लु भन त के गर्यो तिमीहरूले?
हामीले केही गरे छैन हो, कस्तो कुरा गरे कि हो यसले?
के गर्नु, सासूले झन् आमा जस्तो गरेर पालेको, पचेन क्या हाम्रो आमालाई।
हो त्यही हो, नपचेर होला।
त्यस्तो माया गर्ने सासूलाई तिमीहरूले यसरी घरबाट निकालेर खेदाएर अनि अहिले खोज्दै हिँड्दै लाज लाग्दैन?
हामीले निकाले होइन भने क्या, हेत्तेरिका।
कहाँ निकाल्नु,
अनि कहाँ चाहिँ गएछ त तिमीहरूको आमा? खै सासू खै?
हामी त बारीबाट काम गरेर आउँदाखेरि हुनुहुन्न थियो आमा, त्यही भएर हामी पनि खोज्दै हिँडेको है।
कति ठाउँ खोजिसक्यौँ है, खुट्टै दुखिसक्यो यहाँ हिँड्दा हिँड्दा खोजेर।
त्यही भनेको। मासतिर काजीकोमा पनि सोधेर आएको, त्यहाँ पनि हुन्न रहेछ।
तिमीहरूले नि पिटेर घरबाट निकालेको होला त्यस्तो सोझो सासूलाई। हेर न हेर, बुहारीहरू यस्तो खाइलाग्दो छ। मेरो सासू भएको भए त म कति माया गरेर राख्थेँ, तिमीहरूलाई लाज लाग्दैन?
अँ हुन्छ सोझी, गाउँमा मात्रै हेर्दाखेरि सोझी, हामीलाई कति हेला गर्नुहुन्थ्यो त्यहाँ, तिमीलाई क्या थाहा होइन?
त्यही त नि, अनि तँलाई चाहिँ कसले भन्यो नि हामीले नाटक गरेको भनेर? हाम्रो त सासु हरायो नि, त्यही भएर हामीले खोज्न हिँड्या हो। हामी नाटक गर्ने खालको मान्छे पनि होइन, हामीले नाटक गरे पनि छैन।
त्यही भनेको नाटक गरेर भए खोज्दै हिँड्थ्यौँ त।
त्यही त नि, खुट्टै दुख्ने गरी खोज्दै हिँडिसक्यौँ, नाटक गरेको भन्छ अझै।
त्यत्रो माया गरेर राखेको, झन् तेल लगाई लगाई मालिस गर्दै गर्दै सुताएर राखेको खुवाएको, त्यो पचेन क्या बुढीलाई।
त्यही बुढीको छोराहरूसँग तिमीहरू आएको होइन बिहे गरेर? त्यो बुढीलाई कति गाह्रो भएको होला जन्माउँदा, हस्पिटल लगेर कति चाहिँ गाह्रो भएको होला। अनि त्यही बुढीलाई कुट्ने पिट्ने लाज लाग्दैन? तिमीहरू पनि त एक दिन बुढी हुन्छ होला, तिमीहरूको पनि छोरा जन्मिन्छ होला, अनि छोराले बुहारी ल्याएर तिमीहरूलाई यसरी हेला गर्दा कस्तो हुन्छ? कति न आफ्नै सासूलाई घरबाट निकालेर अनि गाउँभरि यसरी झुट बोलेर खोज्दै हिँड्न लाज लाग्दैन होइन तिमीहरूलाई?
यति प्यार प्यार बोल्न सक्नेले गएर हेरे भए हुन्थ्यो क्यारे त। कति न
आफै लगेर पाल्न त, हामीले पाल्दाखेरि त गाउँलाई पचेन।
यसैलाई त कसले पाल्दछ, यसले के को लर पाल्थी र?
तिमीहरू मान्छे हो कि पशु हो? तिमीहरूको पनि त सासू हो, अनि तिमीहरूको बुढाको आमा हो। यसरी हेला गर्न तिमीहरूलाई अलिकति पनि माया लागेन होइन? लाज लागेन अलिकति पनि?
अब के गर्नु त, हामीले पनि सुखसँगले पालेका थियौँ, अब पचेन त बुढीलाई के गर्नु त?
यदि हामीलाई केही गर्नै परेको भए हामी दुईजना यति बल्ले बल्ले छौँ, अब हाम्रो सासु बुढी भइसकिन्, हामीले त घरमै घाँटी थिचेर मारिदिएको भए नि कसलाई के थाहा हुन्थ्यो र?
त्यही त, त्यही भयो नि,
यति दुःख गरेर खोज्दै हिँड्नै पर्थेन होइन दिदी?
हो नि कान्छी।
त्यसै भन नि त तिमीहरूको आमा कहाँ गई, भन नि त लु।
थाहा नभएर त खोज्दै हिँडेको नि। ए दिदी यस्तासँग कुरा गर्नुभन्दा बरु जाउँ हिँड्नु, हामी खोज्न हिँडौँ।
अँ जाउँ जाउँ।
तिमीहरूलाई पक्कै पनि जेल लग्छ पुलिसले, पख न।
ए बढी नबोल। बा,
हजुर।
तपाईँले हाम्रो सासूलाई देख्नु भएको छ?
ल मैले कहाँ दिनु, तिमीहरूले कहाँ निकाल्यौ खोज्न जाऊ न आफै। सासूको माया लागेको भए तिमीहरूले त निकै माया गर्थिन् सासू, अहिलेसम्म त सासूलाई चाहिँ तिमीहरूले चाहिँ नि राख्न जान छैन, आफ्नो आमा भनेर सरा भनेर राख्नुपर्छ नि। कहाँ निकाल्यौ तिमीहरूले?
हामीले निकाले होइन,
दिनभरि दिनभरि खोजेको बा, कहीँ भेटेनौँ हामीले त। हेर्नु न,
अब कसलाई खोज्न लाउने हो के गर्ने हो, तिमीहरू पर्छौ नि फेला।
तपाईँले देख्नुभयो कि भनेर सोधेको नि।
हामीले त्यो देखाएको छैन, मैले मेरो बाटो हिँडिरहेको छु, तिम्रो सासू कहाँ निकाल्यो के गर्यो मलाई थाहा छैन।
हामीले निकाले होइन क्या बा, आफै जानुभयो है दिदी, कहाँ जानुभयो थाहा नै छैन, त्यही भएर
हो नि,
ल कसैलाई म कहाँ जान्छु भनेर चाहिँ हिँडे होला नि त, कसैलाई सोध्नु ओर्नु
हामी सबैलाई सोधिसक्यौँ, कहीँ छैनन्।
हामी बारीबाट आउँदाखेरि हुन्न थियो।
ल आफूले खोज्नु, आफूले आफ्नो सुरमा चाहिँ सासू खोजेर ल्याउने बेला ल्याऊ, होइन भने फेला पराउला नि।
आ जाउँ है कान्छी।
के खालको बुढो रहेछ है, रिस उठ्ने।
के गर्नु बाबु, बानी लागेको छोडाउ भने सकिँदैन। छोरा छोरी गाली गर्छन्, चुरोट खाइस् भने घरैमा आउँदिन भन्छन्। बालखा त कि बानी लगाइहाल्यो, एक्लै छन्, झन् एक बट्टाले नपुग्ने भइसक्यो, बिहालै भइसक्यो। तँलाई जचाउन नि लान्न, तँलाई औषधि पनि ल्याउँदिन भन्छन्, गाली गर्छन्। मेरो लागि नै गाली गरे, गाली गरे भने मरे काटे मनले मान्दैन, झन् धेरै धेरै खाइदिनु।
आमा चुरोट खानुभएको?
अनि
यसरी चुरोट खानुहुन्न नि, चुरोट खायो भने क्यान्सर हुन्छ क्या मान्छेलाई।
के गर्नु त छोरी, बानी लागेको छोड्न सकिएन, मन बुझाउने बाटै छैन। तिमीहरू पो तरुनी बढी छौ, छोरा छोरी छन्, बुढा कहाँ कहाँ छन्? मेरो त बुढा पनि गए, कोही पनि छैन छोरी, यही हो मेरो त।
मेरो पनि आमालाई चुरोट खाएर क्यान्सर भएर बितिसक्नुभयो। अब हजुर पनि छोड्नु यो क्यान्सर खानु, यो क्यान्सरको रोग हो।
म सक्दिनँ छोरी छोड्न, म सक्दिनँ। अह, जति क्यान्सर लाग्यो नि लाओस्, जे लाग्यो नि लाओस्।
हाम्रो सासु आमा पनि यस्तै गरी चुरोट खाइरहनु भएको थियो। हामीले चुरोट नखानु भनेर खोजिदिएको, घर छोडेर हिँडे, कहाँ गयो कहाँ गयो थाहा नै छैन। तपाईँले कतै देख्नु भएको छ त?
कहाँबाट देख्नु नि, कहिले काहीँ त आउँथ्यो कि चुरोट खाउनु त भन्दै छैन। अझ त कहाँ गएको बुढी बाबु, गाली गऱ्यो होला लाए अमल खाएको भनेर।
कहाँ गाली गर्नु, हजुरलाई थाहा छैन?
तिमीहरूले गाली गर्यो, पक्कै गाली गर्यो, कहाँ गयो बुढी, लाए अमल अब मर्ने बेला खानिदिनुपर्छ नि।
गाली त गरे होइन आमा, अब तपाईँसँग साथी लाग्न आयो कि चुरोट खानलाई भनेर सोधे नि।
अहिले त आएन नि, दुःख लाग्यो बुढी कहाँ गए। मलाई त कति रुनु मन लाग्छ, किन चुरोट खाइस् भन्दा बुढीले पनि त्यही भयो चिन्ता।
कहाँ चाहिँ गयो होला त अब?
बाबु हो गाली नगर, बरु लैदिया हो अझ मरेको बुढी।
अब घर छोडेर हिँडिहाले, कहाँ लगिदिनु?
कहाँ खोज्न जानुपर्छ के, किन गाली गर्यौ त?
बिहानदेखि खोजे खोजेछौँ आमा, कहीँ भेटेनौँ।
अनि ल भिर परतिर गयो कि न बिख खाएर मरे बाबु, हेर है खतरनाक होला।
खै
खोज्न पर्ने ठाउँ जति खोज्दै खोज्दै यहाँ तपाईँबाट नि आइसक्यौँ, अब कहाँ कहाँ जान पर्ने हो खोज्नलाई, कहाँ गए?
लुकी अब त्यो मिली चाहिँ मजाले लुकाइ भन्ठान आउला नि, सन्नु हाल्ने होइन। मैले लुकाएको चाहिँ छैन, हिजो अस्ति त आइते बुढी खाएको हो सँगै चुरोट पनि, आज त देखाएको छैन है। मैले लुकाइ नभन नि फेरि।
तपाईँले लुका त भनेको होइन क्या आमा, तर कस्तो हामीलाई त साह्रै पिर परिसक्यो भने।
होइन बा होइन भन्छन् पक्का, तँसित मिली चाहिँ त्यसैले लुकाइ। चुरोट खाने खानेको एक चुच्चो हुन्छ, चोर चोरको एक चुच्चो हुन्छ। आमै केटाकेटी तरुनी बरुनीको एक मत हुन्छ बाबु। तिमीहरूलाई थाहा छ हामी चुरोट खाने मान्छे एक हुन्छौँ, खान नपाए आमा यो चुरोट खाने त आयो नि है, यसले त एउटा चाहिँ कति हुन्छ भने आश केहीमा नि हुँदैन, चुरोटमै आश हुन्छ छोरी। त्यही भएर आमा कहाँ गए बाबु खोजा है, तिमीहरूलाई पो बानी लागेको छैन र बाबु।
खै आमा, हामीले बिहानदेखि खोजेको कहीँ भेटेनौँ।
जाँड खाने रक्सी खानेलाई कस्तो हुन्छ खान नपाए, चुरोट नि त्यही हो छोरी।
अब बानी नै लागे पनि त्यसरी घरै छोडेर त नहिँडे भए हुन्थ्यो।
दुःख लाग्यो होला नि छोरी, दिनो सराप त मलाई त कति दुःख लागेछ छोरी। तैँले चुरोट खाइस् भने आमा म बिहे पनि गर्दिनँ, घरै आउँदिनँ भन्छ कान्छो छोरो। अनि तिमीहरूले नि भन्यौ भन्यौ।
आमा अब चुरोट छोड्नु पर्यो।
छोडिएन बाबु, छोडिएन, सकिएन अब केही
तपाईँहरूले हाम्रो सासु आमा कता जानु भएको छ देख्नुभयो?
के थाहा तिमीहरूको सासु आमाको गोठालो हो र हामी?
यसो दाइलाई हेर्दाखेरि त गोठालो जस्तै देखिनु भएको छ अहिले त।
त्यहाँ रिमा नकचरी हो कसले भने
पहिलाको पो हाकिम त, अहिले त अब केही न केही।
फेरि भन् त।
सासु आमा हराएको अलिकति पिर छैन, अरूलाई हेच्चाएर बोलेको छ।
पिर भएर त खोज्दै आएको नि।
यसका सासू चाहिँ कति छिन् नि उहाँ पेटभरि खान नपाएर यहाँ आएर अस्ति कसरी मकै भटाउनु लोड्या थिइन्। खान दिने होइन यिनीहरूले मारेर चुलातिर गाडी के गरे कुन्नी यहाँ खोज्दै आएछन्। अझ यहाँ कुरा ठुलो गर्ने बङ्गारा सङ्गारा हान्नुपर्ने।
के को खान नदिनु? हामीले
के का गाड्नु नि,
त आमालाई खाना पनि दिन्छौँ, काम पनि लाउँदैनौँ, सुखसँगले पालेको छौँ। अरू पनि भौताएर हिँड्नुभयो, के गर्नु त?
त्यही त नि, कति नै एक दिन मकै भटाँदिएर,
यतिका सोझा छन् यिनले त केही गरेको छैनन् है सासूले।
त्यही
बुढीले चुरोट खोज्दै बुढी त्यही रनमा कता गई,
त्यही त नि, एक दिन मकै भटाँदिएर कति नै जुनीभरि पाल्या चाहिँ गरेछ।
बुहारीहरू त यस्ता ठहरौरी छन्, अनि बुढी घरमा के बस्न मन तिन?
आफूहरूलाई कसले दोष, आफैलाई कसले खान दियोस् भने जस्तो हालत भएको छ अचेलभरि, के अरूलाई खान दिनु?
त्यति मात्रै हेर्न यिनीहरूले नयाँ नयाँ लोला छन्, त्यो बुढी टालेको चोलो लाएर माग्दै हिँडेछ।
हाम्रो आमालाई पुरानै लुगा मनपर्छ।
अब अहिले मैले एक दुई दिन भइसक्यो गाउँमा देखेको छैन, पक्का पनि यिनीहरूले मारे हुनुपर्छ।
अनि हाम्री आमालाई आएर के के कुरा गरेर के सुनिरहेको यस्ताको कुरा? हिँड्नु भित्र,
के के सुने र मैले केही नराम्रो सुने, यिनीहरूले केही गरेको छैन सासूले।
अब ठिक्क गर तिमीहरूले के के गरेर
केही भनेको छैन हामीले आमालाई।
छैन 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 छैन।
हिँड्नु भयो भित्र यस्ताका कुरा सुनेर। ए कसका सासु हराउँछ नि, हिँड्नु हिँड्नु
कहाँ सासू मेरो साथी के,
हिँड्नु आमा हिँड्नु।
हिँड्नु।
ऊ
मेरो साथी के,
अब तिमीहरूलाई
हेर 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 हेर,
यस्ताका कुरा सुनेर अनि हिँड्नु हिँड्नु।
मेरो साथी।
यिनीहरूले यहाँ सुन यहाँ सुन, यिनीहरूले सासूले के के गरेर चाहिँ यहाँ सोध्न आएछन्।
यिनीहरूको सासु
यहाँ देख्यो नि आफ्नै सासुलाई घिच्चाउँदै भित्र छिराइन्।
तिमीहरूलाई अब तिमीहरूलाई पुलिसलाई खबर गरेर लगेर जाक्नुपर्छ।
त्यही त, तिमीहरू जस्तोको हात पऱ्यो भने त मेरी सासु पनि कस्ती हुन्छिन्।
जाक्ने हो, जाक्यो
आफ्नै सासूलाई घरबाट
हो,
आफू चाहिँ कति न कति हेर्नु त्यहाँ।
निकाल्ने, खान नदिने, बेइजेतीहरू, लाज लाग्दैन?
त्यही त नि।
अझ सासु ए मेरो भनेर खोज्दै नाटक पारेको होला, दुनियाँको आँखामा छारो हालेका यिनीहरूले। काहीँ नभएका ठडेउरीहरू, एउटा सासूलाई आफ्नो आमा जस्तो गरेर राख्न सकिँदैन। अहिले कतिखेर घरबाट निक्लेदेखि हामीलाई हाइसुख हुन्छ भनेका थियो होला लाज पचेकाहरू। अझ अहिले सासु खोज्न हिँड्नलाई, दुनियाँको आँखामा छारो हाल्नलाई लाज पचेकाहरू ठडेउरीहरू काहीँ नभएका। अलिकति संस्कारी हुनुपर्छ नि बुहारी भएर त। निकाल्यो होइन सासूलाई, निकालेरै छाड्यौ। अझ हाम्रो घर खोज्न आउँछु, अहिले चोकल्टाइदिन्छु रोइ रोइ पारेर निस्किहाल मेरो घरबाट।
हो, यिनीहरू लाज बचाएर खोज्दै आएका हुन्, पुलिसलाई खबर गर्नुपर्छ, अनि पुलिसले खोज्छ अनि थाहा पाउँछ यिनीहरूले।
के थाहा मारेर फाल्ने कि यस्ता अपराधीहरू।
अब सबै अनुसन्धान पुलिसले गर्छ।
मारेर फाल्देउलान्।
काहीँ त्यो बुढी त्यो
निस्किहाल यहाँ, मेरो सासूलाई भक्का नभएका कुरा चढाउने होइन, मेरो सासूलाई कुरा चढाएर यहाँ माथि चढाउने होइन, मैले भनिदिएको छु। तिमीहरूसँग बोलेको मैले रुचाउँदिनँ मेरो घर परिवार। अहिले तिमीलाई निस्किहाल मेरो घरबाट।
धेरै कराइरहनु पर्दैन, तेरो चाहिँ च्यातिउला नि फेरि।
अहिले धेरै मेरो घरमा आएर ठुलो डाँकाले नगर अलक्षिने।
कति नै तँ चाहिँ अलक्षिनी।
ए मसिनी धेर नबोल। अब म पुलिसलाई खबर गर्छु, त्यो बुढीको ज्यान तलमाथि पुऱ्याएको छ भने नि तिमीलाई लगेर जाकिन्छ तिम्रो।
ल ल हेरौँला, कसलाई खबर गर्ने हो, गरे हुन्छ, डराउँदैन हामी पनि।
याद राख, धेरै नबोल।
कसलाई खबर गर्ने हो, गरे हुन्छ।
सासु मारा चोथाले।
कति नै काहीँ नभएकाहरू। जाउँ हिँड्नु दिदी।
जाउँ जाउँ, यस्ता घरमा के बस्ने।
कति हिँड्ने हो दिदी, हिँड्दा हिँड्दा खुट्टै दुखिसम्म।
उकालो ओह्रालो हिँड्दा हिँड्दा यहाँ मेरो खुट्टाको पिडुलाई फर्किएर यहाँ मर्नेवाला भइसक्यो। खै के गर्ने गर्ने।